नेपाली लेखा तथा लेखा परीक्षण सेवालाई अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धी रूपमा स्थापित गर्दै सेवा निर्यात मार्फत रोजगारी र आय आर्जन बढाउने लक्ष्यसहित नेपाल चार्टर्ड अकाउन्टेन्ट्स संस्था ग्लोबल अकाउन्टिङ इनिसिएटिभ इन नेपाल गेन परियोजना सार्वजनिक गरेको छ। लेखा तथा वित्तीय सेवालाई केन्द्रमा राखेर विश्वसनीय आउटसोर्सिङ गन्तव्यको रूपमा ब्रान्डिङ गर्नु, रणनीतिक साझेदारी विकास गर्नु र दिगो रोजगारी सृजना गर्नु रहेको छ। गेन परियोजनाले 5 वर्षभित्र वार्षिक 50,000 भन्दा बढी तथा आगामी 10 वर्षमा 1,50,000 भन्दा बढी रोजगारी सृजना गर्ने लक्ष्य लिएको छ। यसै अवधिमा सेवा निर्यात मार्फत वर्षेनी करिब 80 अर्ब बराबरको आय देशमा भित्र्याउने योजना समेत छ। परियोजना अन्तर्गत अकाउन्टिङ आउटसोर्सिङका लागि आवश्यक नियामक तथा संस्थागत संरचना विकास, सुरक्षित डिजिटल पूर्वाधार निर्माण, विश्वस्तरका मापदण्डमा जनशक्ति प्रशिक्षण र गुणस्तरीय सेवा विस्तारलाई प्राथमिकता दिइने उल्लेख गरिएको छ। साथै आउटसोर्सिङ हब, डिजिटल प्लेटफर्म र इन्क्युबेसन सेन्टर स्थापना गरी नवप्रवर्तन र उद्यमशीलतालाई प्रोत्साहन गरिनेछ। आइक्यानका अध्यक्ष नीलबहादुर सारू मगरले गेन परियोजनालाई आगामी आर्थिक वर्षदेखि नियमित कार्यक्रमका रूपमा अघि बढाइने बताउनुभयो।
नेपालमा अकाउन्टिङ, फाइनेन्स, आउटसोर्सिङको चाहिँ कामहरू यो इनिसिएटिभबाट धेरै बढोस् भन्ने हाम्रो चाहिँ हेतु हो, जसले गर्दाखेरिमा चाहिँ हाम्रो जुन एउटा क्यालकुलेसन छ त्यसको चाहिँ अनुसार 10 वर्षको समयमा हामीले भनेका एजम्सन्सहरू चाहिँ यदि सबै पुरा भएको अवस्थामा चाहिँ अलमोस्ट 6 टु 7 बिलियन डलरभन्दा बढीको रेभेन्यू चाहिँ हामीले नेपालमा चाहिँ only from IT accounting and auditing आउटसोर्सिङबाट गर्न सकिने भन्ने चाहिँ हाम्रो एस्टिमेट रहेको छ।
आइक्यानले परियोजना कार्यान्वयनपछि नेपाली अडिट फर्म र यस पेसामा लागेका व्यक्तिबाट अन्तर्राष्ट्रिय बजारमा आफ्नो उपस्थिति बढाउँदै सेवा निर्यात मार्फत मुलुकको अर्थतन्त्र सुदृढीकरणमा योगदान पुग्ने विश्वास गरेको छ।